Welcome to my YouTube channel. Please subscribe. Subscribe नगर्नुहुने सम्पूर्णले प्लिज सब्सक्राइब गरिदिनु होला। त्यस गाउँमा त्यही एउटा मात्र चिया पसल छ। काम विशेषले त्यस गाउँको बाटो हिँड्नेहरूले अरू विकल्प नभएकाले त्यही नै चिया खान्छन्। चैत महिनाको टन्टलापुर घाम, पसिना पुस्दै चिया पसलभित्र हाम्रो हुल पस्यो। बाबु नमस्ते, कता कता प्रचार गरियो त आज? व्यक्तिगत रूपमा मलाई भन्दा बढी चिया पसले बुढी आमालाई चुनाव लागेको छ। आज यही गाउँमा कार्यक्रम छ आमा, अरूतिर आज गइएन। मेचको धुलो टकटक्याउँदै बसेर जवाफ दिन्छु। यतातिर हाम्रो पार्टीको प्रचार कस्तो छ आमा? साथी रामचन्द्र थारूले सोध्यो। छैन बाबु, अरू सबैका कस्ता कस्ता राम्रा राम्रा पोस्टर छाप्या छन्। एउटा घरमा दुई तिनवटा तिन चारवटा टाँसेका छन्, हाम्रो त केही पनि छैन। हाम्रो पार्टीले पोस्टर छाप्दैन र बाबु? छाप्ने हो आमा, यसो चन्दा सन्दा उठाउन भ्याइएको छैन। चन्दामा चल्ने पार्टी हो नि त हाम्रो। रामप्रसादलाई तपाईँले चिन्नु भएको छ कि छैन? तपाईँको पुरानो साथी हो रे। पुरानो गाउँ पनि एउटै। हाम्रो प्रचार दलको सक्रिय साथी रमेश आर्याल बिचैमा भन्छ। किन र? ऊ त अहिले क श्रेणीको ठेकेदार भएको छ। पञ्चायत विरोधी जनआन्दोलनमा पनि हाम्रो पार्टीलाई 5000 रुपियाँ सहयोग गरेको। तपाईँले भेट्नुभयो भने राम्रै सहयोग गर्ला जस्तो लाग्छ। दिनभरिको प्रचारको काम सकेर आजै साँझ भेटौँ न त। नरेन्द्र पुनको प्रस्ताव सबैलाई मन पर्यो। पैसा चाहिएकै थियो। रामप्रसाद मेरो पुरानो साथी। 10 वर्ष पहिले ऊ मलाई जेलमा भेट्न आएको थियो। त्यसपछि उसँग मेरो भेट भएको थिएन। ठेकेदारी गर्न थाल्यो रे भनेको सुनेको थिएँ। पैसा प्रशस्त कमायो, काठमाडौँमा 3वटा घर बनाइसक्यो रे भन्ने सुनेको थिएँ। प्रसङ्गवश बाटोमा मैले रमेशलाई भने, रामप्रसादले यति थोरै समयमा कति धेरै कमाइसकेछ त। 4 वर्ष पहिले रु 20 करोडको ठेक्का हात पार्यो, त्यसपछि त नकमाउने कुरै भएन। निकै ठुलो ठेक्का पो भेट्टाएछ त। कसरी भेट्टाएछ? ठेक्का पाउने पनि त ठेक्का हुन्छ नि। मण्डेलहरूलाई रु 20 लाखको ठेक्का दिएर अरूलाई टेन्डर हाल्नै दिएन। उसको मात्र टेन्डर पर्यो र सोझै स्वीकृति भयो। तलदेखि माथिसम्म सबै मिलेपछि त भइहाल्यो नि। ए, मण्डेलहरूसँग पनि राम्रै दोस्ती गरेको रहेछ। पैसाको दोस्ती हो। माथि मन्त्रीदेखि तल मण्डेलहरूसम्म जसले कमिसन पेल्यो ठेक्का त्यसैको। रमेशले कुरा सिद्ध्याउन्जेलसम्म हामी रामप्रसादको घर बाहिर पुगिसकेका थियौँ। साँझको समय भए पनि गर्मी प्रचण्ड थियो। एउटा हातले पसिना पुस्दै रमेशले फलामे ढोकाबाट भित्र हात छिराएर घन्टी थिच्यो। एकाएक दुईवटा डरलाग्दा कुकुर भुक्दै आए। फलामे ढोकाभित्रबाट खाउँला जस्तै गरी जोड जोडले झम्टी झम्टी भुक्ने क्रम जारी रह्यो। पर्खाल अग्लो थियो। फलामे ढोकाबाट कुकुरहरू बाहिर आउन सक्दैनथे। त्यही पनि डरले गर्दा भित्ताको आडमा सबैजना गुजुल्टो परेर उभियौँ। एकछिनपछि एउटा 20-22 वर्षको ठिटो देखा पर्यो। कुकुरहरूलाई हपार्दै फलामे ढोकातिर आएर उसले सोध्यो, कसलाई खोज्नुभयो? रामप्रसादज्यूलाई, मैले भने। उसले मेरो नाम सोध्यो र पख्नुहोस् है भन्दै भित्र पसेको त्यो युवक एकैछिनमा बाहिर आयो। मालिकले भित्र बोलाइबक्स्या छ भन्दै उसले ढोका खोल्यो। हामीहरू त्यस ठिटोको पछि पछि लाग्यौँ। उसले एउटा कोठामा हामीलाई बसाल्यो र ढोका तानेर बाहिर गयो। केही बेरमा ठिटोले सर्बत लिएर आयो। हामी प्रचण्ड गर्मी भए पनि भित्र चिसो थियो। सर्बत सुर्क्याउँदै एक एक फुट भाँसिने सोफामा बसेर रामप्रसादलाई पर्खन थाल्यौँ। झन्डै आधा घन्टापछि ढोका खुल्यो। ओहो, कताबाट आज बाटो बिराइएछ त? रामप्रसाद अँगालो मार्न पो आइपुग्यो। उसको हार्दिकताबाट म लगायत सबै गएका साथीहरू पनि प्रभावित नहुने कुरै भएन। कुरै कुरामा औपचारिकता मेटियो र हामीहरू पुरानै तँतको नातोमा फर्क्यौँ। तैँले निकै बेर कुराइस् नि हामीलाई त। के गर्ने यार, ठेकेदार भएपछि जोसँग पनि सम्पर्क राख्नुपर्ने। तेरो विरोधी उम्मेद्वार दल बल सहित आएको थियो। भोट र चन्दा दुवै माग्दै थियो। मैले त प्रष्टै भनिदिएँ, हेर्नुहोस् म त गोविन्दको साथी, समर्थन पनि उसैको पार्टीलाई गर्छु, चन्दा सन्दा त सबैलाई दिन्छु, तपाईँलाई पनि दिउँला, तर भोटको आशा भने नगर्नुहोस्। के भन्यो त उसले? के भन्नु, चन्दाका लागि पर्सि आइज भनिदिएँ र 2-4 बोतल बियर घिचाएर पठाइदिएँ। तँ पनि त फिट भइसकिछस् नि त। के गर्ने यार, शिष्टाचारको लागि साथ त दिनै पर्यो। ठेकेदार भएपछि जोसँग पनि सम्पर्क राख्नै पर्ने। अँ बरु भन्न, के कति कामले बाटो बिराइस् त? मैले लामो भूमिका बाँध्दै उसलाई भेट्नु परेको कुरा बताएँ। जोड जोडले हाँस्दै उसले भन्यो, यति कुरालाई पनि कति धेरै भूमिका बाँधिस् त। पक्का नेता भइसकिछस्। तुरुन्तै भनेको भए भइहाल्थ्यो नि। बरु भन्न कति चाहियो? आफ्नो विचारले दे यार। तँसँग अलि दह्रो सहयोगको आशा राखिएको त बताइसके। अहिलेलाई 10,000 जति गर हुँदैन? त्यसभन्दा बढी हो भने सक्दिनँ। आफ्नै पार्टी भनेर मुटु दह्रो बनाएको। हुन्छ, मलाई रामप्रसादको हार्दिकताले प्रभावित गर्यो। बरु 1-2 ड्रम रक्सी चाहिन्छ भने लैजा न। मैले त डिस्टिलरी पनि खोलेको छु, थाहा पाएकै होलास् नि। के गर्नु यार हामीले रक्सी लगेर? एक गिलास रक्सी एक भोट। राजनीति गरेर त्यति पनि सिकिनस्? हामी त त्यसो गर्दैनौँ यार। तिमीहरू यस्तै सोझा छौ र त बिग्रेका छौ। ल भइगयो, पैसा लिन पर्सि आइस, ठिक पारेर राखिदिउँला, अरू कसैलाई पठाइदिए पनि भयो। ल त हामी जान्छौँ, उठ्थे मैले भने। कहाँ यसै जाने, केही खानपिन गरेर जाऊ न। यसो अलिकति लगाएर गए पो दिनभरिको थकाइ मेटिन्छ। मलाई रक्सी चल्दैन भन्ने कुरा तँलाई थाहै होला। ए अझै सिकेको छैनस्? बियर लिए हुन्छ नि त, सबैले अलिअलि। भइगयो, अहिले हामी केही लिँदैनौँ। तैँले हार्दिकतापूर्वक सहयोग गर्ने वचन दिइस्, यही नै हाम्रो लागि धेरै छ। धेरै गफ नगर, कहिले नखाएको भए आजै चाखेर जा। उसले मान्दै मानेन। हामी सबैले एक एक गिलास बियर पिएर हिँड्यौँ। साथीहरू उत्साहित भएका थिए। त्यसै साँझ पोस्टर छाप्ने सल्लाह गरेर हामी प्रेसमा पुग्यौँ। 2 दिन पहिलेको कुरो बमोजिम म रामप्रसाद कहाँ पुगेँ। उसले मलाई 7 बजे बोलाएको थियो। केही गफगाफ गर्ने सुरले म 6 बजे नै पुगेँ। घन्टी बजाएँ, त्यही ठुटोले ढोका खोलियो। भित्र गएँ। मालिकले कसैलाई भेट्दै होइसिन्छ, एकछिन जो आए पनि डिस्टर्ब नगर्नु भनिस्या छ। मालिकले कुरा गरिरहेको मान्छे गएपछि मात्रै मैले हजुरको लागि खबर गरिदिन्छु है। काम गर्ने ठिटो कुरा गर्न सिपालु रहेछ। एकछिन उसैसँग गफ गरेँ। उसको घर ठाउँ इत्यादि सोधेँ। उसले आफू हाम्रै पार्टीको समर्थन भएको कुरा बतायो। हजुर बस्नुहोस् है, म चिया बनाएर ल्याउँछु भन्दै ऊ कोठाबाट निस्क्यो। भित्तामा विभिन्न दृश्यावली रङ्गीन तस्बिरहरू टाँगिएका थिए। बाहिर फुलबारीका फुलहरूको मधुरो बास्ना झ्यालको बाटो कोठाभरि छरिएको थियो। ढोका खोलेर फुलबारीमा निस्के। कुकुरहरू पछि पछि आए। उनीहरूलाई पालै पालो सुमसुम्याए, मुसारे र दोस्ती गरे। घुम्दै रामप्रसाद बसेको कोठाको झ्यालनेर पुगेछु। झ्यालभित्र हेर्ने हाम्रो झुस्से बानी रोक्न सकिनँ। रामप्रसाद र मेरो विरोधी उम्मेद्वार बियर सुर्काउँदै गफमा मस्त रहेछन्। अहिलेलाई 1 लाख गर हुँदैन? त्यतिले त भएन नि हजुर, फेरि तपाईँलाई थाहै छ हाम्रो पार्टी बाहेक अरूले सरकार बनाउन सक्दैनन्। ल ल अहिलेलाई 2 लाख गरौँ, पछि तपाईँले जित्नु भएछ भने 2 लाख अरू थपौँला। तपाईँको पार्टीले सरकार बनाएछ भने थप 2 लाख। तपाईँ मन्त्री समेत बन्नुभएछ भने चुनाव खर्च हिसाब गरेर राख्नुहोला, सबै मैले तिर्ने भए भएन। बल्ल तपाईँ लाइनमा आउनुभयो। दुवै जोड जोडले हाँस्न थाले। अँ यसो 6-7 ड्रम हरियो झोल त पठाइदिनु पर्ला नि। त्यो त भइहाल्छ नि। दुवैजना फेरि जोडले हाँसे। मलाई त्यहाँ एकछिन पनि बस्न मन लागेन। फलामे ढोका खोलेर प्रेसमा छाप्न दिएको पोस्टरको पैसा कसरी चुकाउने भन्ने हिसाब लगाउँदै हिँडेँ।